नमस्कार साथीहरू, पीएससी एक्जाम प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियो प्राप्त गर्न सक्नुहुन्छ। धेरै नभेटकन आजको विषयवस्तुतिर लागौँ। नेपालको संविधान 2072 को भाग 3 को मौलिक हक सम्बन्धी धारा 48 मा नागरिकका कर्तव्य के रहेका छन् भनेर लोकसेवा आयोगले खर्दा नासो र अफिस तथा विभिन्न सङ्घ संस्थामा सोधिसकेका प्रश्न सोध्ने गर्दछ। यसको बारेमा जानौँ। नेपालको संविधान 2072 जारी भयो। भाग 3 मा मौलिक हक र कर्तव्यको व्यवस्था गरेको छ। मौलिक हक नेपालको संविधान बमोजिम 31वटा रहेका छन्। त्यसमध्ये आज कर्तव्यको विषयमा विषयवस्तु रहेको छ। कर्तव्य के छ त? चारवटा कर्तव्य रहेका छन्। धारा 48 मा नागरिकका कर्तव्य, प्रत्येक नागरिकका कर्तव्य तिहाई बमोजिम हुनेछन्। एकमा हुन्छ, एक्जाम यो कण्ठै पार्नु होला, राष्ट्रप्रति निष्ठावान हुँदै, राष्ट्रप्रति चाहिँ के हुनु पर्यो? निष्ठावान हुनु पर्यो र राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। एकचोटि भन्नुहोला के के रह्यो? राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यलाई चाहेको बखत अनिवार्य सेवा गर्नु र सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु नै नागरिकका कर्तव्य हुनेछ भनेको छ।